हेलो एभ्रिवान, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज शनिबारको दिन हामी साधुटार आइपुगिसकेको छौँ। गर्मी भएर एकदमै गर्मी थियो, चिसो खानाको लागि हामी साधुटार आइपुगेको छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूलाई म सबै भिडियोहरू देखाउँदै जानेछु। साधुटारमा फोटो खिच्दा नि गजब छ, रमाइलो लाग्छ मान्छेहरूलाई। क्यामेराम्यान ल ल।
भयो है दिदी, भयो।
यता माथि नि राम्रो आउनेछ ल।
कति राम्रो आएको।
तर यो चाहिँ मेरो भ्लग जाने है भरे।
तपाईँलाई निकाल्छु नि, त्यहाँ जानु न। तपाईँलाई हिँड्नु ल।
कहाँ पो आइरहेको छ?
यता हिँड्नु नि त। कहाँ हो हामी आज?
साधुटार। यो ढुङ्गामा चाहिँ फोटो खिच्नलाई एकदमै भिड। किन हो कुनि यो ढुङ्गामा के छ त्यस्तो, मलाई बुझ्नलाई के जान्नलाई एकदमै मन लाग्यो। साधुटार राम्रो चाहिँ एकदमै राम्रो छ। एउटा पोखरीले गर्दा यहाँको सिनहरू राम्रो छ, अरू कुरा त्यस्तै हो। अगाडि हाम्रो साथीहरू एकदमै डढिराख्नु भएको छ। उहाँ पर कसै ढुङ्गामा फोटो खिचिराख्नु भएको छ। ऊ यहाँ हेर्नु है, यो ढुङ्गाले सबलाई मनमोहक बनाएको छ है यहाँनिर। ल हेर्नुहोस् है साधुटार, साधुटार। अब चाहिँ यहाँ हाम्रो फोटोसोटो पनि खिच्ने काम सकिसकेको छ। खाजा खाएर हामी सरर लब्रेकुटीतिर जाँदैछौँ है। भिडियो चाहिँ हेर्दै गर्नु होला, स्किप नगरिकन हेर्दै जानु होला अन्तिमसम्म। खाजा खाने कार्यक्रम सुरु होइन सङ्गीता सिस्टर?
हो नि।
के के छ खाजा चाहिँ? यो देखेर मलाई चाहिँ नाक लाग्यो।
नाक लाग्यो।
आलु चाहिँ खाइन्छ क्या, आलु चाहिँ खाइन्छ होला।
आलु र टिमुरको अचार छ यहाँनिर एकदमै धेरै टिमुर।
कसले लिएको यो? कसले लिएको टिमुरको अचार चाहिँ? निशा सिस्टरले होला है?
मैले तपाईँको लागि स्पेसली।
ए ल
टिमुरको अचार हेर्नुहोस्, टिमुरको अचार।
म आउँदिनँ नि त नि यतातिर त।
खाजा पनि बिजोक रमाइलो छ नि त।
है तिमी यो खाँदै गर, खाँदै गर, खाँदै गर, खाँदै गर, खाँदै गर।
आलु कस्तो
बास्नै मिठो आइरहेछ आलुको।
बच्चालाई बिचरा कस्तो भयो, खान मन लागिसक्यो।
पौवा भन्ज्याङ। के भन्छ यहाँ भने चाहिँ गोलिया काटेर रहेछ र बाटो ब्लक, र हामी हिँडेर जाँदैछौँ। गाडी हाम्रो पारी छ।
हामी हिँड्न तयार, सबजना हामी हिँड्छौँ।
हिँड्नकै लागि हो। चाहिँ कस्तो राम्रो सिरू फुलेर दामी भइरहेको रहेछ यहाँले हेर्नु होला। लब्रेकुटीको टावर डाँडा। अहिले चाहिँ हामी लब्रेकुटी प्रवेश गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ गेट अगाडि छ हाम्रो गाडी। अब हामी जाँदैछौँ सरर लब्रेकुटी कुटी घुमेर घरतर्फ।
घरतिर प्रस्थान गर्ने मनै छैन।
निशा सिस्टर घरै नजाने भन्नुहुन्छ, कहाँ बस्नु त यहाँनिर चाहिँ?
त्यही त नि, रात पर्छ र समस्या नि हामीलाई।
त्यही भने त
दिनै मात्र भएको भए त हामी घुमी मात्र बस्थ्यौँ।
घर त जानै पर्छ। यो गेट यस्तो छ है, दामी गेट बनाएर रहेछ अहिले चाहिँ, पहिला यस्तो थिएन। गाडीमा साथीहरू बसिसक्नु भएको छ, हेर्नुहोस् है। यात्रा कहाँसम्मको हजुर?
हाम्रो यात्रा लखतरान भयो, अब लब्रेकुटी।
हेलो।
कपाल न्यू कपाल हाम्रो।
हेलो हेलो, सर आइपुगेको छ लब्रेकुटीको डाँडामा। अहिले हामी यहाँ चाहिँ अस्ति कार्यक्रम गर्दा होला, यो एउटा एकदमै राम्रो ध्वजाको सजावट रहेछ। टोली टोली मुभ हुँदैछ यसरी।
हामी लब्रेकुटी पुगेको फाइनली।
फाइनली लब्रेकुटी।
हजुर अनि आउनुहोस् है भिजिट गर्न।
हेलो सङ्गीता सिस्टर, नर्मस।
कति राम्रो। Hello hello hello.
अहिले भने हामी महागुरु फागुनन्दको मन्दिरतर्फ उकालो गइरहेछौँ। उकालो हिँड्न चाहिँ निकै गाह्रै छ है।
गाह्रो छ हौ, साह्रै छ।
गाह्रो छ तर थोरै मात्रै छ है। हौसला रखो, हौसला रखो भन्छ नि, हौसला रखो।
तपाईँहरूको मनोकामना चाहिँ आज पुरा हुने नै भयो महागुरु फागुनन्दको दर्शन गरिसके पछाडि। लु हेरौँ, यहाँ चाहिँ यस्तो राम्रो सल्लाहहरू छ। वाह आमा दामी। पहिलाको भन्दा त यहाँ त अहिले त कति सुधार भएछ, दामी भएछ दामी। आहा, लब्रेकुटी नआएको पनि निकै साल पो भएछ त, यस्तो राम्रो भएको रहेछ नि। लब्रेकुटी पनि धेरै डेभलप भइसकेको छ हौ, पहिलाको जस्तो चाहिँ रहेनछ। महागुरु फागुनन्दको शालिग यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले। दामी भएको रहेछ हौ अहिले त, निकै वर्ष भएछ यो। पहिला हामी मात्रै सल्लाहहरू सानो सानो थियो।
यता पैसा चढाउनु पर्ने रहेछ यता भित्र पस्नुको लागि नि।
लु पैसा चढाउ त, पैसा कति पैसा चढाउने भन त।
यहाँ पैसा
अनि तिमीसँग छैन ल चढाउन? खै चढाउने भनेको?
आफ्नो गन्तव्य।
आकाश धुने डाँडामा कहाँ जानु पाएन होइन।
अनि
सङ्गीता सिस्टरलाई के भयो?
के भएन, छैन होस्।
गुनासो त भएको छैन नि? ए ल, कुनै दिन फेरि जाउँला नि त है।
खाऊ तिमीहरू अर्को पनि झोला
सर अब हामी फर्किँदैछौँ घरतर्फ। जाने होइन त घर?
जाने घर जाने, भोक त लाग्छ छैन।
भोक लागेको लागेको छैन? ल अब जाउँ है।
हुन्छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा।